आजको कथाको शीर्षक रहेको छ सौतेनी आमा र टुहुरी छोरी। कुनै गाउँमा चन्द्रबहादुर नामको एक धनी किसान बस्दथे। उनी धनको त धनी थिए, तर कर्मले उनलाई कहिल्यै धनी हुने मौका दिएन। उनको विवाह बिरमलीसँग एक वर्ष अगाडि मात्रै भएको थियो। बिरमली र चन्द्रबहादुरको प्रेम विवाह भएकाले उनीहरूबीच अगाध माया पनि थियो। केही समयपछि बिरमलीको कोखमा एउटा सुन्दर सन्तान आउनेवाला थियो र त्यो समय पनि आइपुग्यो जब बिरमलीलाई रातको समयमा बेथाले च्याप्यो। नजिकमा स्वास्थ्य चौकी नभएकाले सासूले आमा र बच्चाको ज्यानको जोखिम होला भनेर लैजान मानिनन्। बिरमलीलाई झन गाह्रो हुँदै गयो। लामो समयको व्यथापछि अन्ततः उनले सुन्दर छोरीलाई जन्म दिई। उनी सदाका लागि बिदा भइन्। चन्द्रबहादुर ती अबोध छोरीलाई छातीमा टाँसी रोयो। गाउँलेहरू उसलाई भने, हेर बाबु, बितेको कुरा बितिगयो। अब भोलिको दिनलाई सम्झेर भए पनि यी नानीको राम्रो ख्याल राख्नुपर्छ। साथै परेको बेला हामी पनि साथमा छौँ नि। बालकको नाम पनि राखियो सिर्जना। घरको गर्जो टार्ने भर्खरै जन्मेका सिर्जनाको हेरचाह गर्न र एक्लोपनबाट मुक्त हुनका लागि चन्द्रबहादुरले केही महिनापछि चमेली नाम गरेकी युवतीसँग दोस्रो विवाह गरे। चमेली टाढाको गाउँकी थिइन्, तर स्वभावले फुर्तिली र काममा निपुण। चन्द्रबहादुरले उनलाई घरमा भित्र्याउँदा गाउँलेहरूले भनेका थिए, कमसेकम अब बालकले ममता पाउने भयो। सुरुवाती दिनहरूमा सिर्जनालाई चमेलीले साँच्चीकै हेरचाह गरिन्। समय बितेसँगै चमेलीको गर्भ रह्यो। जब उनलाई थाहा भयो कि उनी आमा बन्दैछिन्, उनको मनमा आफ्नै सन्तानको मोहले डेरा जमाउन थाल्यो। केही महिनापछि चमेलीले एक छोरालाई जन्म दिइन्, जसको नाम सुहाङ राखियो। सुहाङको आगमनले घरमा खुसी त छायो, तर चमेलीको व्यवहारमा ठूलो परिवर्तन आयो। चमेलीलाई लाग्न थाल्यो, बिरमलीले एउटै छोरी जन्माएर मरी, तर मेरो त छोरा भयो। अब सबै सम्पत्ति मेरो छोराको भएपछि म किन सौताको छोरीलाई माया गरौँ? ऊ त पराई घर जानुपर्छ। उनको मनमा बिस्तारै ईर्ष्याको भाव पलाउन थाल्यो। सुहाङलाई नयाँ लुगा र मिठो खाना दिइन्थ्यो, तर सिर्जनालाई सधैँ पुराना लुगा र बासी खाना दिइन्थ्यो। यदि सिर्जनाले खेल्दा अलिकति पनि आवाज निकालिन् वा केही सामान फुटाइन् भने चमेलीले चर्को स्वरमा गाली गर्थिन्, यो टुहुरीलाई यसरी पाल्नु कति गाह्रो, यसको बुद्धि नै छैन। चमेलीको व्यवहारमा परिवर्तन आउँदै गरेको चन्द्रबहादुरले पनि महसुस गरेका थिए, तर उनी सधैँ मौन रहे। उनको यो मौनताले सिर्जनाको जीवनको ठूलो अभिशाप बन्यो। सिर्जनाको बाल्यकाल मायाको साटो त्रास र एक्लोपनमा बित्न थाल्यो। जब चमेलीले गाली गर्थिन्, उनी लुकेर पाखोबारीमा जान्थिन् र रुन्थिन्। एक दिन उनले आफ्नी आमाको तस्बिर हेर्दै भित्री मनदेखि भनिन्, आमा, तपाईँले मलाई किन छाडेर जानुभयो? यदि तपाईँ मसँग भएको भए मैले सौतेनी व्यवहार सहनु पर्दैन थियो। हेर्दा हेर्दै सिर्जना 13 वर्षकी भइन्। उनी स्कुल जान्थिन्, तर घरमा उनलाई कुनै शान्ति थिएन। अब चमेलीले उनलाई एउटा कठोर निर्णय सुनाइन्। एक साँझ चमेलीले चन्द्रबहादुरलाई करकर्दै भनिन्, यस्तै घरमा बसेर केही गर्दैन, पढाइमा पनि ध्यान दिँदैन। अब यसलाई गाउँको मुखिया साहेलको घरमा काम गर्न पठाइदिऊ। त्यहाँ काम गर्छे, खाना पनि खान्छे र अलिकति पैसा पनि आउँछ। चन्द्रबहादुरलाई पनि खै के भएको कुन्नी, उनले चमेलीको कुरालाई सहजै स्वीकार गरे। उनले सिर्जनालाई सोधे, त जान्छस् काम गर्न? सिर्जनाको आँखामा आँसु थियो, तर उनले हाँस्दै भनिन्, हुन्छ बुबा। सिर्जनालाई थाहा थियो, यो चमेलीको घरबाट टाढा राख्ने एउटा चाल थियो, तर उनले यो अन्यायलाई चुनौतीको रूपमा लिने निर्णय गरिन्।
अर्को दिन चन्द्रबहादुरले मुखिया साहिलको घरमा काम गर्न छोडिदिए। त्यो घरमा खुसी त छायो, तर उता सिर्जनाको मनमा भने बदलाको होइन, आफूलाई प्रमाणित गर्ने एउटा ठूलो ज्वाला दन्किरहेको थियो। साहिल मुखियाको घरमा उनी बिहानै उठेर गाईबस्तुको गोबर सोहोर्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो र दिनभरि बारीमा काम गर्नु पर्थ्यो। खानालाई सधैँ अघाउन्जेल दिइँदैनथ्यो र रातभरि उनलाई बाहिरको सानो कतेरोमा सुत्न लगाइन्थ्यो। साहिल मुखियाको श्रीमती पनि चमेली भन्दा कम कठोरकी थिएनन्। उनले सिर्जनालाई सानो गल्तीमा पनि पिट्थिन्। सिर्जनाले मनमनै सोचिन्, यो घर त मेरो बुवाको घरभन्दा पनि खराब भयो। म यहाँ यसरी दबिएर बस्न सक्दिनँ। मलाई अब कसैको सौतेनी आमा र कसैको गुलाम चाहिँदैन। म आफ्नो बाटो आफै बनाउँछु। एक रात जब पुरै गाउँ गहिरो निन्द्रामा थियो, सिर्जना आफूसँग भएको एउटा थोत्रो झोला र 10 रुपैयाँको नोट लिएर साहिल मुखियाको घरबाट चुपचाप भागिन्। उनी रातभरि हिँडिरहिन्। बिहान उठ्दासम्म उनी धेरै तल बेसीमा पुगिसकेकी थिइन्। उनले आफ्नो दिशा पूर्वतिर सोझाइन्, किनभने उनले गाउँमा सुनेकी थिइन्, त्यो बाटो हुँदै भारत जान सकिन्छ, जहाँ गएर काम गरेमा कसैले कसैलाई सोध्नेवाला छैन। भोक, प्यास र खुट्टामा आएका फोकाहरूलाई व्यवस्था गर्दै उनी 2 दिनको कठिन यात्रापछि नेपाल भारतको सीमा कागतभिट्टा पुगिन्। जब उनले लामो र फराकिलो पुल पार गरी भारतीय बजारमा खुट्टा राखिन्, उनलाई लाग्यो उनले एउटा नयाँ जीवनमा पाइला राखेकी छिन्। उनी भारतको साम्ले पुगिन्। भारतको ठूलो बजारमा सिर्जनालाई कसैले चिन्दैनथ्यो। उनले पेट भर्नका लागि दिनभरि सडकमा माग्ने काम गरिन्, तर उनको स्वाभिमानी मनले उनलाई भिक्षा माग्न मानेन। उनले होटलमा भाँडा माझ्ने काम खोजिन्, तर उनको सानो उमेर देखेर कसैले काम दिएनन्। एक साँझ उनी भोकले लखतरान भएर सडक छेउमा सुतिरहेकी थिइन्। तब उनले एउटा चम्किलो ठूलो पसल देखिन्। त्यो थियो सुनचाँदी र हिराको पसल। पसलका मालिक थिए साहिल। साहिल एक दयालु र धर्मात्मा मान्छे थिए। उनले पसल बन्द गर्न लाग्दा बाहिर सुतिराखेका सिर्जनालाई देखे। उनले सोधे, "नानी, तिमी को हौ र यहाँ किन सुतेकी?" सिर्जनाले सारा कुरा बताइन्। उनलाई लाग्यो, यी बालिका इमान्दारी छिन्। उनलाई आफ्नो पसलको सरसफाइ गर्न र चिया बनाउने काममा राखे। सुरुमा सिर्जनालाई मासिक 50 रुपैयाँ र एक छाक खाना दिइयो। सिर्जनाले त्यो कामलाई कहिले सानो मानिनन्। उनी समयभन्दा पहिले नै उठ्थिन् र पसललाई टल्काउने काम गर्थिन्। उनको लगनशीलता र इमान्दारिता देखेर साहुजी निकै प्रभावित भए। सिर्जनाको दिमाग पनि निकै तेज थियो। उनले साहुजी र कारिगरहरूले सुनलाई कसरी तताउने, कसरी जोत्ने र कसरी पोलिस गर्ने ध्यान दिएर हेर्थिन्। एक दिन पसलका मुख्य कारिगरले गल्तीले एउटा सानो सुनको बाला बिगारे। सबै डराए। सिर्जनाले हिम्मत गरेर भनिन्, "साहुजी, मलाई एउटा मौका दिनुहोस्, म यसलाई बनाउने कोसिस गर्छु।" सिर्जनाले जुन तरिकाले त्यो बिग्रेको बालालाई पुनर्जीवन दिइन्, त्यो देखेर साहिल साहुजी अचम्ममा परे। साहिल साहुले तुरुन्तै सिर्जनालाई भाँडा माझ्ने ठाउँबाट हटाएर सुनको काम सिक्ने मुख्य कारिगरको सहयोगीमा राखे। सिर्जनाले दिनरात नभनी सुनका गहना बनाउन सिकिन्। 10-11 वर्षपछि सिर्जना, जो अब सुहाना नामले चिनिन्थिन्, उनी एक जवान, सफल र प्रतिष्ठित व्यक्ति बनिसकेकी थिइन्। हवस् त साथीहरू, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने हाम्रो यस नेपाली लोककथा युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।